आजको भिडियो चाहिँ मैले अलिकति फरक तरिकाले बनाउन लागेको छु। योभन्दा अगाडि चाहिँ भिडियोहरूमा चाहिँ म प्रायः कोठामै बसेर तपाईँहरूलाई इन्फर्मेसनहरू दिने गर्दथेँ र आज चाहिँ अलिकति भ्लग टाइपको तर इन्फर्मेटिभै बनाउन खोजेको छु। र यो भिडियोमा चाहिँ तपाईँ बाहिर गएर भनौँ अथवा नर्वेमा आइसकेपछि काम गर्दाखेरि के कस्तो छ, फेसिलिटीहरू, जब कसरी पाउने र काममा के कस्तो टास्कहरू हुन्छ, त्यसपछि वर्क कल्चरहरू के कस्तो हुन्छ, यी लगायतका कुराहरूमा हामी आज छलफल गर्दैछौँ। र यसको लागि चाहिँ म तपाईँलाई मेरो अफिसमा पनि लगेर देखाउने छु र अब लागौँ हामी मेरो अफिसतर्फ। र यदि तपाईँहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजा रिलेटेड भिडियोहरू बनाउँदै आइरहेको छु। र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। ओस्लोको टेम्परेचर आज एकदमै चिसो छ। यहाँ चाहिँ लगभग -3-4 डिग्री सेल्सियस छ। तर मान्छेहरू बाहिर बाटोमा भने टन्नै नै छन् र मान्छेहरू यहाँ विभिन्न विन्टर एक्टिभिटिजहरू गरिरहेका छन्। र यस्ता ठाउँहरू चाहिँ यहाँ गभर्मेन्टले बनाइदिएको हुन्छ र यस्तो ठाउँहरूमा यो आइस स्केटिङ गर्नको लागि कुनै पनि शुल्क तिर्न पर्दैन। र मेरो अफिस भएको ठाउँ चाहिँ ओस्लोको पनि एकदमै पस एरिया छ। यो चाहिँ लगभग समुद्र नेरी नै जोडिएको छ र यहाँ धेरै रेस्टुरेन्टहरू छ। र कोही मान्छे ओस्लो घुम्न आयो भने यो ठाउँमा चाहिँ पक्कै आइपुग्छन्। यो ठाउँको नाम चाहिँ आकर ब्रिगे भनेर भन्छ। र यहाँबाट चाहिँ तपाईँ विभिन्न देश जाने क्रुजहरूदेखि लिएर नर्वेको विभिन्न आइल्यान्ड जान पनि सक्नुहुन्छ क्रुजहरूबाट यो ठाउँबाट चाहिँ। र म चाहिँ अहिले चाहिँ मेरो अफिसभित्र छु र मैले काम गर्ने कम्पनी चाहिँ एउटा IT startup हो। र अहिले हामी यो काम गर्ने लोकेसन चाहिँ नि कमन सेयरिङ स्पेस हो। यहाँ चाहिँ विभिन्न लगभग 15-20वटा IT कम्पनीहरू काम गर्छौँ सँगै र यसमध्ये हामी पनि यहीँ छौँ। र मैले काम गर्ने कम्पनीको नाम चाहिँ कल्चर इन्टेलिजेन्स हो। र मेरो कम्पनीले चाहिँ विशेष गरी B2B मोडलमा चल्छ र हामीले चाहिँ अर्को बिजनेसलाई चाहिँ हाम्रो कम्पनीको एप्लिकेसन बेच्छौँ र त्यो एप्लिकेसन भनेको चाहिँ एउटा एनालिटिक्स एप्लिकेसन हो। कुनै पनि कम्पनीले आफ्नो अब कम्पनीको कल्चर के कसो छ भनेर बुझ्न पऱ्यो भने चाहिँ हाम्रो एप्लिकेसन युज गरेर एउटा सर्वे गर्छन् र त्यो मार्फत चाहिँ बुझ्छन्। र अब मैले सुरुमा यो जब कसरी पाएँ भने म तपाईँलाई केही छोटो एक्सपिरियन्स सेयर गर्छु। र म चाहिँ यही कम्पनीमा पहिला यही लोकेसनमा भनौँ, कम्पनी भन्दा पनि यही लोकेसनमा अर्को कम्पनीमा काम गर्थेँ र पछाडि जुन तपाईँले टेबल देखिरहनु भएको छ त्यही टेबलमा बसेर म पहिलाको कम्पनीमा काम गरिरहेको थिएँ। त्यहाँ चाहिँ मेरो पार्ट टाइम थियो, लगभग 70% जब थियो। त्यसपछि यसरी नै हामी यहाँ सँगै बसेर काम गर्दाखेरि अर्को कम्पनीको मान्छे नि मसँगै बसेर यहाँ काम गरिरहेको थियो र उसले चाहिँ मलाई के गरिरहेको छस् भनेर सबै सोध्यो। त्यसपछि मैले म फुल टाइम गर्दिनँ, मेरो पार्ट टाइम मात्र हो भनेपछि त्यसपछि बाँकी रहेको तेरो टाइम चाहिँ हाम्रो कम्पनीमा काम गर नि त भनेर उसले भनेपछि चाहिँ मैले त्यसरी जब पाएको थिएँ, अहिले काम गरिरहेको जब। र फर्स्ट जब चाहिँ मलाई मेरो प्रोफेसरले चाहिँ रिकमेन्ड गरेर पाएको थिएँ। र जब कोरोना आयो त्यसपछि चाहिँ मैले त्यो पहिलो जब चाहिँ गुमाएँ। किन भन्दाखेरि त्यो पहिलो जबमा चाहिँ हामी टेक इभेन्टहरू गर्थ्यौँ र कोरोना आएपछि टेक इभेन्टको कुराहरू सबै सिद्धियो नै। र अहिले जुन कम्पनी म छु त्यो कम्पनीले चाहिँ मलाई त्यही बेलामा अप्रोच गरे। अनि त्यसपछि चाहिँ उनीहरूले ल त पार्ट टाइम गरिरहेको थिइस्, उतापट्टिको जब गयो, अब हाम्रोमा फुल टाइम गर भनेर अनि मैले यो अहिले करेन्ट कम्पनीमा काम गरेको चाहिँ लगभग 1-1.5 वर्ष भयो। र त्यसै गरी तपाईँलाई यहाँ लाग्ला आज किन सबै खाली छ, मान्छे छैन नि त अफिसमा भनेर लाग्ला। र यसको एन्सर पनि सायद तपाईँले गेस गरिसक्नुभयो। हजुर, यो कोभिडको कारणले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ वर्क फ्रम होमै रिकमेन्ड गरेका छन्। र आज चाहिँ म खास यो भिडियो बनाउनको लागि मात्र अफिस आएको छु, त्यसैले यहाँ आज कोही पनि छैनन् अफिसमा मान्छेहरू चाहिँ। र अघि मैले तपाईँहरूलाई भनिहालेँ यहाँ चाहिँ विभिन्न कम्पनीको मान्छेहरू बसेर काम गर्छन् भनेर। र यो अघि मैले देखाएको चाहिँ कमन एरिया भयो भने अब यो साइडमा जुन तपाईँले ग्लास पछाडि देखिरहनु भएको छ यो ग्लासले घेरेको चाहिँ नि सबै डेडिकेटेड अफिसहरू हो। र यो चाहिँ मेरो कम्पनीको डेडिकेटेड अफिस हो र यहाँ चाहिँ हामी कम्पनीको स्टाफ मात्रै बस्छौँ, अरू कम्पनीको मिसिँदैन। र यो डेडिकेटेड रुम लिनको लागि चाहिँ यहाँ हामीले छुट्टै रेन्ट पे गरेको हुन्छौँ। र अब चाहिँ म यो कम्पनीमा के के गर्छु लगायत हामी विभिन्न जब रिलेटेड कुराहरू गर्छौँ। र अहिले मैले काम गरिरहेको कम्पनीमा चाहिँ हामी 10जना छौँ, 7जना चाहिँ यहाँ ओस्लोबाट काम गरिरहेका छौँ र 3जना चाहिँ श्रीलङ्काबाट काम गरिरहेका छौँ। र अब म तपाईँहरूलाई मेरो रोल र मेरो एकाडेमिक ब्याकग्राउन्ड के थियो भनेर केही जानकारी दिँदैछु। र मेरो एकाडेमिक ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले नर्वेमा चाहिँ एमएससी मार्केटिङ गर्न आएको थिएँ र मैले मार्केटिङमा मास्टर्स गरिसकेपछि लगत्तै जब सुरु गरेको थिएँ। र सुरुमा मैले यो कम्पनी जोइन गर्दाखेरि पनि मार्केटिङ कोअर्डिनेटर भएर नै जोइन गरेको थिएँ।
तर स्टार्टअप लाइफमा काम गर्दाको एउटा रमाइलो पक्ष के हुन्छ भन्दाखेरि तपाईँ कुनै एउटा रोलमा मात्र सीमित हुनुहुन्न, तपाईँले विभिन्न काम गर्नुपर्ने हुन्छ स्टार्टअपमा काम गरिसकेपछि। जस्तो उदाहरणको लागि म सुरुमा मार्केटिङ कोअर्डिनेटर भएर छिरेको थिएँ, त्यसपछि मैले बिजनेस एनालिस्टको रोलको कामहरू पनि गरेँ र अहिले डे टु डेको टास्कमा पनि म एकदम फरक फरक खालको कामहरू गरिरहेको हुन्छ, जुन चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। जस्तो उदाहरणको लागि म कुनै दिन अब हाम्रो कम्पनीको वेबसाइटहरूको काम गरिरहेको हुन्छु भने अर्को कुनै दिन म भिडियो बनाइरहेको हुन्छु। त्यसै गरी कहिले म अब हाम्रो डेभलपरहरू छन् श्रीलङ्कामा, उनीहरूसँग चाहिँ अब हाम्रो एपमा नयाँ नयाँ फिचरहरू के के राख्ने भनेर डिस्कस गरेर हुन्छु। र यसरी फरक फरक रोलमा कुरा गर्दाखेरिको फाइदा भनेको तपाईँले एउटा बिजनेसको सबै पर्सपेक्टिभबाट बुझ्न पाउनुहुन्छ बिजनेसलाई, र बेफाइदा भनेको चाहिँ तपाईँ सबै कुरामा चाहिँ जान्नुहुन्छ केही न केही कुरा, तर कुनैमा पनि एक्सपर्टिज हुँदैन। जुन भनिन्छ नि jack of all masters of none भनेर, त्यस्तै भइन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ करियरको सुरुमा हुनुहुन्छ भने बिजनेसलाई चाहिँ सबै एङ्गलबाट बुझ्नको लागि एकदमै जरुरी छ। त्यसैले मैले अहिले काम गरिरहेको रोल चाहिँ एकदमै इन्जोय गरिरहेको छु। त्यसै गरी तपाईँ एकाडेमिक ब्याकग्राउन्डमा मात्रै भर परेर जब खोज्नुभन्दा पनि साइड बाई साइड अरू स्किलहरू पनि सिक्न एकदमै जरुरी छ। जस्तो मेरो उदाहरण दिनुपर्दाखेरि जुन मैले यो युट्युब च्यानल खोलेँ, यसपछि मैले भिडियोको कामहरू एकदमै सिक्दै गएँ, त्यसपछि फोटोसपहरू चलाउन सिक्न थालेँ। र अहिले मेरो रिसेन्ट जबमा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो प्लेटफर्म चाहिँ अलिक ओल्ड डिजाइनको थियो, पुरानो खालको डिजाइन थियो, अनि हाम्रोमा अब युआई गर्ने कोही पनि थिएन एक्सपर्ट। त्यसपछि मैले नै के भनेँ भन्दाखेरि मसँग फोटोसपको स्किल छ, म ट्राई गरौँ त युआई डिजाइनहरू बनाउनको लागि नयाँ नयाँ भनेर भनेँ। र त्यसपछि मैले युआई डिजाइनको कामहरू गर्न थालेँ र उनीहरूले मन पनि पराए, जबकि मेरो त्यो एक्सपर्टिज थिएन पहिला। र यसै गरी गर्दाखेरि नै तपाईँले एक्स्ट्रा स्किलहरू सिक्न चाहिँ एकदमै जरुरी छ जब मार्केटमा यदि आफूलाई बिकाउनु छ भने। र मैले अघि देखाएको ठाउँ चाहिँ काम गर्ने कमन एरिया हो। त्यहाँ बसेर चाहिँ तपाईँ एकअर्कासँग कुरा गर्न पाउनुहुन्न, कुनै आवाज निकाल्न पाउनुहुन्न। र यो एरिया भनेको चाहिँ एकअर्कासँगको लागि कुरा गर्नको लागि बनाइएको लन्च हो। र यो लन्च एरियामा चाहिँ यहाँ काम गर्ने सबै अफिसका मान्छेहरू आएर लन्च गर्नेदेखि लिएर अरू कुनै इभेन्ट छ भने इभेन्टहरू अर्गनाइज गर्नेदेखि लिएर र हाम्रो क्रिसमस डिनरहरू पनि यहीँ हुने गर्छ। र यहाँबाट भ्यू पनि एकदमै राम्रो देखिन्छ। यदि तपाईँलाई काम गर्दा गर्दै थकाइ लाग्यो, अल्छी लाग्यो भने यहाँ आएर आनन्दले बसेर बाहिर हेर्ने हो भने पनि एकदम फ्रेस भइन्छ। र अब नर्वेको वर्किङ कल्चर के कस्तो छ भनेर कुरा गरौँ। नर्वेमा चाहिँ मान्छेहरू त्यस्तो स्ट्रेस लिएर काम गर्ने खालको हुँदैनन्। त्यसैले गर्दाखेरि यहाँको वर्किङ कल्चरमा पनि इम्प्लोइलाई टाइम एकदम फ्लेक्सिबल हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नर्वेमा मात्र नभएर लगभग युरोपियन सबै देशमा फ्ल्याट हायरार्की छ अफिसको स्ट्रक्चर चाहिँ। त्यसको मतलब यहाँ तपाईँले म्यानेजर भनेर हुन्छन्, तर नेपालको जस्तो म्यानेजरले काम लगाउने, म्यानेजरले टास्क दिने भन्ने त्यस्तो एकदमै कम हुन्छ। तपाईँ आफैले के के टास्क बाँकी छ, के के गर्नुपर्ने आफ्नो रोल हो, आफैले रियलाइज गरेर गर्ने हो यहाँ चाहिँ। र तपाईँलाई कसैले पनि तैँले के गरिस् खै देखा भनेर भन्दैन, मात्र के हुन्छ एउटा टिम डिस्कसन हुन्छ र त्यो टिम डिस्कसनमा आफूले के के गर्यो भनेर भन्ने हो। तर तपाईँलाई कुनै इन्डिभिजुअल पर्सनले के के गरिरहेछस्, के के भयो भनेर त्यो डे टु डे फलोअप गर्ने त्यस्तो चाहिँ गर्दैनन् यहाँ त्यति। र यसको कारण अर्को भनेको यहाँको सोसाइटी एज अ होलै ट्रस्ट बेस्ड सोसाइटी छ। केही पनि कुरामा तपाईँलाई कसैले एकदमै रुल लाद्ने भन्दा पनि तपाईँलाई एउटा जेनरल रुल बनाइएको हुन्छ र त्यो सबैले आफैले फलो गरिन्छ भन्ने हुन्छ, कसैले स्ट्रिक्टली चेक गर्ने हुँदैन। जुन ट्रस्ट बेस्ड सोसाइटी भने त्यसको एउटा सानो इक्जाम्पल म तपाईँहरूलाई दिन्छु। जस्तो यो अफिसमा चाहिँ एउटा यहाँ फ्रिज हुन्छ र यो फ्रिजमा चाहिँ मजाले सबै खानेकुरा भरेर राखेको छ र यो यदि खोल्ने हो भने जसले पनि सजिलै खोलेर यो खानेकुरा लिन सकिन्छ यहाँभित्रबाट। तर खास यसको सिस्टम चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ 1057 भनेर लेखेको छ र यो कोड हालेर चाहिँ हामीले एपबाट तिरेर चाहिँ अनि यो खानेकुरा लिने हो। र यहाँ कोही पनि छैन हेर्ने मान्छे र कसैले पनि तपाईँलाई यो किन लिएको भनेर यहाँ सोध्ने मान्छे केही पनि छैन, त्यो ट्र्याक पनि हुँदैन, खालि यो मान्छेले तिरेर खान्छन् भन्ने ट्रस्टको आधारमा राखिएको। र अर्को एउटा राम्रो पक्ष, यहाँ काम गर्नको राम्रो पक्ष भनेको यहाँ चाहिँ तपाईँको कम्पनीमा चाहिँ सबैको ओपिनियनलाई एकदम रेस्पेक्ट गरिन्छ। जस्तो त्यो चाहे सिइओ होस् अथवा चाहे त्यो जुनियर लेभल इम्प्लोइ हो, जुनियर लेभल इम्प्लोइले भनेको कुरा पनि सिइओले एकदमै रेस्पेक्ट गर्छ र सिइओले भनेको कुरा त सबैले रेस्पेक्ट गर्ने नै भए। त्यसैले अब नेपालमा चाहिँ तपाईँ सानो पोजिसनमा बसेर केही गर्न सकिँदैन, ठुलोले कुरा सुन्दैनन् भनिन्छ नि, त्यो प्रब्लम चाहिँ छैन यहाँ। र एउटा मलाई सबैभन्दा राम्रो लागेको पाटो भनेको यहाँको कम्पनीमा के भन्छ भन्दाखेरि सबैभन्दा पहिला आउने भनेको तिम्रो हेल्थ, त्यसपछि तिम्रो फ्यामिली अनि बल्ल जब भनेर भनिन्छ। त्यसैले तपाईँलाई अब कुनै दिन पेट दुख्यो, सन्चो भएन भने जेसुकै प्रोजेक्ट होस्, त्यो अब एकदमै अर्जेन्टै प्रोजेक्ट भयो भने पनि तपाईँले मलाई सन्चो छैन, म गर्न सक्ने अवस्थामा छैन भन्यो भने चाहिँ तैँले बिदा लिन मिल्दैन भनेर चाहिँ एकदमै रियरली भन्छ यहाँ। त्यसै गरी तपाईँको फ्यामिलीमा कोही बिरामी भयो भने तपाईँले होइन म आज घरमै छु किनकि मेरो घरमा यो बिरामी हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ, आमा बिरामी हुनुहुन्छ, त्यसैले मैले उहाँलाई हेर्दै काम गर्नुपर्ने भएकोले म आज त्यति प्रोडक्टिभ हुन सकिनँ भनेर भन्नुभयो भने त्यसलाई पनि एकदमै नर्मल रूपमा लिइन्छ। जबकि अब तेरो बुवा बिरामी भयो भनेर तैँले जबमा चाहिँ यसरी इम्प्याक्ट गर्न पाउँदैनस् भनेर चाहिँ यहाँ कसैले पनि भन्दैनन्। र वर्क कल्चरकै कुरा गर्नु पर्दाखेरि आफ्टर 5 अथवा अफिस आवरभन्दा पछाडि काम गर्ने ट्रेन्डलाई चाहिँ यहाँ त्यति राम्रो मानिँदैन। यदि तपाईँले 5 बजेपछि पनि अफिस बसेर काम गर्नुपर्ने छ अथवा विकेन्डमा पनि बसेर काम गर्नुपर्ने छ भने चाहिँ त्यसलाई राम्रो मानिँदैन। बरु के सोचिन्छ भन्दाखेरि यो मान्छेले चाहिँ आफ्नो टास्क राम्रोसँग प्लान गर्न जान्दैन रहेछ, त्यसैले यो आफ्टर अफिस पनि बसिरहेको छ अथवा विकेन्डमा पनि गरिरहेको छ भन्ने हुन्छ।
अथवा होइन भने म्यानेजरले तपाईँसँग कुरा गरेर किन तैँले चाहिँ आफ्टर 5 काम गर्नु पऱ्यो, किन विकेन्डमा काम गर्नु पऱ्यो, टास्क लोड बढी भयो कि के भयो भनेर पनि सोध्ने गर्छन्। त्यसैले एज अ होल नर्वेको वर्क कल्चर हेर्ने हो भने चाहिँ तपाईँले एउटा स्किल जब पाइसकेपछि भनौँ काममा एकदमै हेक्टिक भयो भनेर चाहिँ त्यति सुनिँदैन। र यो हेक्टिक भयो, एकदमै गाह्रो छ भनेर सुनिने प्रायः भनेको चाहिँ पिएचडीमा चाहिँ हुन्छ, किनभने त्यो चाहिँ एकदम रिसर्च बेस्ड काम हो। त्यसले गर्दाखेरि तपाईँले आफ्नो रिसर्च प्रोजेक्ट बुझाउनु पर्ने भएको हिसाबले पिएचडीमा चाहिँ केही हेक्टिक हुन्छ, नत्र त्यो बाहेक तपाईँ कम्पनीमा स्किल जब गर्दाखेरि चाहिँ त्यस्तो एकदमै हेक्टिक हुने भन्ने त्यस्तो धेरै चाहिँ हुँदैन। नेपालमा हामीले एकदमै देखिआएको ट्रेन्ड के हुन्छ भन्दाखेरि कम्पनीको ठुलो लेभलमा बसेको मान्छेले आफ्नो फाइदा बढी हेर्ने, इम्प्लोइलाई स्यालेरी नदिने अथवा स्यालेरी घटाउने, त्यसपछि बाँकी रहेको फाइदा धेरै चाहिँ आफू अथवा सेयर होल्डरमा बाँड्ने र सकेसम्म इम्प्लोइलाई कम दिउँ भन्ने खालको एटिच्युड हुन्छ नेपालमा। यहाँ के हुन्छ भन्दाखेरि टप लेभलमा बसेको मान्छेले कम्पनी ग्रो हुनु भनेको इम्प्लोइ पनि ग्रो हुनु हो भनेर सोध्छन्। त्यसले गर्दाखेरि अब तपाईँको इम्प्लोइको स्यालेरी काटेर माथिको लेभलले पैसा धेरै खाने त्यस्तो चाहिँ यहाँ हुँदैन। र अर्को एकदमै इन्ट्रेस्टिङ कुरा जुन मैले यहाँ आएपछि मात्र रियलाइज गरेको थिएँ र सुरुमा मलाई पनि अचम्म लागेको थियो, नर्वेमा लगभग 60%भन्दा बढी जब चाहिँ इन्टरनल भ्याकेन्सीबाट नै जान्छ। अर्थात् 60%भन्दा बढी जब चाहिँ बाहिर पब्लिसै हुँदैन, त्यो चाहिँ रिकमेन्डेसन मार्फतै मान्छे भरिन्छ। जस्तो मेरो कम्पनीले मान्छे खोज्यो भने सबैभन्दा पहिला उसले मलाई अथवा मेरो कम्पनीमा काम गर्ने इम्प्लोइलाई एप्रोच गर्छ, तेरो कनेक्सनमा कोही यस्तो मान्छे छ जसलाई चाहिँ हामीलाई चाहिँ यस्तो खालको मान्छे चाहिएको छ, तेरो कनेक्सनमा कोही छ भनेर सोध्छ। र प्रायः जस्तो जब चाहिँ त्यो कनेक्सन मार्फतै आएको मान्छेबाट भरिन्छ। त्यसले गर्दाखेरि पनि बाहिर पब्लिस हुने जबहरू एकदमै कम हुन्छ जति चाहिँ हुनुपर्ने हो त्योभन्दा। र यसको तात्पर्य के हो भन्दाखेरि रिकमेन्डेसनले एकदमै काम गर्छ नर्वेमा। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ जसले तपाईँलाई रिकमेन्ड गरिदिन्छ त्यो मान्छेले तपाईँको प्रोफेसनल स्किल नबुझिकन पर्सनल रिलेसनसिपको आधारमा चाहिँ त्यति रिकमेन्ड गर्दैनन्। र रिकमेन्डेसन थ्रु आएको मान्छे छ भने त्यो कम्पनीले पनि के बुझ्छ भन्दाखेरि यसले रिकमेन्ड गरेको मान्छे हो, त्यसो भए यो मान्छेमा पक्कै पनि यो स्किल छ भनेर नै लिने हो कम्पनीले। जुन मैले भनिहालेँ ट्रस्ट बेस्ड सोसाइटी भनेर ट्रस्टकै आधारमा लिने हो। र यहाँ चाहिँ नि सबै अफिसहरूको एउटै कमन मिटिङ रुम हुन्छ र यो मिटिङ रुम चाहिँ अनलाइनबाट आफूले टाइम बुक गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र यो मिटिङ रुम युज गर्न पाइन्छ। र यहाँ विभिन्न 4-5वटा मिटिङ रुमहरू छ, साइज फरक फरक साइजको, कुनैमा 5-6 जना मात्र अट्ने भने अलिक ठुला ठुला खालका रुमहरू पनि छन्। अब हामी कुरा गरौँ जब प्याकेज र फेसिलिटीहरू के के हुन्छ भनेर। सबैभन्दा पहिला यहाँको इमिग्रेसनको रुल के छ भन्दाखेरि यदि तपाईँ मास्टर्स सकिसकेपछि वर्क पर्मिट लिन चाहनुहुन्छ भने तपाईँले पाउने जब तपाईँको फिल्ड रिलेभेन्ट हुनुपर्छ र त्यो जबले तपाईँलाई प्रति वर्ष 4,40,000 नर्वेजियन क्रोनर चाहिँ स्यालेरी तिर्नुपर्छ। र यो जुन 4,40,000 नर्वेजियन क्रोनर छ स्यालेरी प्रति वर्ष, यो चाहिँ प्राय लगभग सबै कम्पनीको बेसिक स्यालेरी योभन्दा धेरै नै हुन्छ नर्वेमा। तपाईँ मास्टर्स पछि जब गर्दै हुनुहुन्छ भने तपाईँसँग कुनै पनि एक्सपिरियन्स छैन भने पनि 4,40,000 प्लस नै हुन्छ। त्यसैले गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि बेसिक स्यालेरी मास्टर्स पछिको भनेको नर्वेमा लगभग अराउन्ड 4,40,000देखि 4,50,000को हाराहारीमा छ। र त्यसपछि स्यालेरी कति हुने भन्ने कुरा चाहिँ तपाईँको एक्सपिरियन्स के कति छ पहिला र तपाईँको स्किलहरू के कस्तो छ त्यसमा भर पर्छ। र मैले मेरै साथीहरू पनि देखेको छु जसले चाहिँ सुरुमा स्टार्टिङ गर्दाखेरि नै 5,20,000 5,30,000 प्रति वर्षबाट जब सुरु गरेका थिए। अर्को इन्ट्रेस्टिङ कुरा यहाँ जोड्न मन लाग्यो, त्यो भनेको नर्वेमा स्यालेरी इन्क्रिमेन्ट रेट चाहिँ एकदमै कम छ। तपाईँ एउटै कम्पनीमा काम गरिरहनु भएको छ भने त्यो कम्पनीमा प्रति वर्ष अन एन्ड एभरेज 4, 5, 7%सम्म मात्र स्यालेरी इन्क्रिज हुन्छ, त्योभन्दा बढी हुँदैन। र यसको कारण के हो भन्दाखेरि यहाँको इन्फ्लेसन रेट पनि एकदमै लो छ। र यहाँ जेनरल ट्रेन्ड के छ, तपाईँ यदि स्यालेरी बढाउन चाहनुहुन्छ, तपाईँलाई आफ्नो स्यालेरीले पुगेन भने त्यो कम्पनीले बढाइदिने भन्दाखेरि पनि जबै चेन्ज गर्ने ट्रेन्ड चाहिँ यहाँ एकदमै छ। जस्तो तपाईँले कुनै एउटा कम्पनीमा 2-3 वर्ष काम गर्नुभयो, त्यो कम्पनीमा तपाईँको स्यालेरी हरेक वर्ष 5% 10% मात्र बढिरहेको हुन्छ। र अब तपाईँ त्यसपछि अर्को कम्पनीमा जानुभयो र भन्नुभयो मेरो पहिला 3 वर्षको एक्सपिरियन्स छ भन्नुभयो भने त्यो बेलामा तपाईँको स्यालेरी रेन्ज ह्वात्तै माथि हुन्छ। र त्यो चाहिँ एकदमै कमन ट्रेन्ड हो, यहाँ नर्मल मानिन्छ। नर्वेमा चाहिँ तपाईँले जब चेन्ज गर्ने भन्ने कुरा एकदमै नर्मल हो। र कुनै कम्पनीमा तपाईँ 4 वर्ष 5 वर्ष बसेर काम गर्नुहुन्छ भने त्यो चाहिँ एकदमै लोयल भएको मानिन्छ। र तपाईँ 2 वर्षमै छोड्छु भन्नुभयो भने पनि कसैले किन छोड्न लाग्यो यति छिटो भनेर त्यस्तो रोक्ने चाहिँ गर्दैन। र फेसिलिटीको कुरा गर्नु पर्दाखेरि जेनरल रूपमा भन्नुपर्दाखेरि नर्वेमा होलिडे पे भनेर आउँछ प्रति वर्ष 35 डेजको। जस्तो उदाहरणको लागि तपाईँले 2020मा चाहिँ एक वर्षमा नर्वेजियन क्रोनर 1 लाख क्रोनर कमाउनु भयो भने 2021को होलिडे पे भनेको चाहिँ तपाईँको त्यो 1 लाख क्रोनरको 12% हुन्छ। र तपाईँले 35 दिन चाहिँ बिदा लिन पाउनुहुन्छ र त्यो 35 दिनको बिदामा तपाईँलाई स्यालेरीको सट्टा लास्ट इयर जति कमाइयो त्यसको 12%, जुन अघि मैले भने 1 लाखको चाहिँ 12,000 रुपियाँ त्यो आउँछ। र यसरी हेर्दाखेरि तपाईँको पेड बिदा भनेर 35 दिन हुन्छ र त्यो पेड बिदामा आउने स्यालेरी तपाईँको मन्थली स्यालेरी भन्दा पनि बढी हुन्छ। सबैभन्दा राम्रो पक्ष नर्वेको अथवा स्क्यान्डिनेभियन कन्ट्रीको भनेको प्यारेन्टल लिभ हो। नर्वेमा तपाईँले प्यारेन्टल लिभ 49 विक्स पाउनुहुन्छ र यो 49 विक्स पनि तपाईँले बाउ र आमाले बाँडेर लिन मिल्छ र यो फुल्ली पेड बिदा हो।
त्यसै गरी अर्को फेसिलिटी भनेको तपाईँको यहाँनिर कम्पनीले हालिदिने एउटा पेन्सन हुन्छ। त्यसपछि गभर्मेन्टको पेन्सन अटोमेटिकल्ली तपाईँले काम सुरु गर्ने बित्तिकै आउँछ। र बेफाइदा अथवा नर्वेको एकदमै ठुलो ड्रब्याक भनेको यहाँको ट्याक्स पर्सेन्ट, यो चाहिँ एकदमै हाई छ। लगभग तपाईँको 40-45%सम्म स्यालेरी तिर्ने पनि हुन्छन्। र बेसिकमा तपाईँले जुन अघि मैले भने 4,40,000 क्रोनर कमाउनु भयो भने तपाईँको स्यालेरीको ट्याक्स पर्सेन्ट भनेको लगभग 30को हाराहारीमा तपाईँले ट्याक्स तिर्नुहुन्छ त्यसमा। र अन्तमा तपाईँलाई म मेरो केही सजेसनहरू दिन्छु, जुन अघि मैले भनिहालेँ। तपाईँ जब खोज्दै हुनुहुन्छ भने जबमा चाहिँ आफ्नो एकाडेमिक ब्याकग्राउन्डको आधारलाई मात्र मानेर जब पाइन्छ भनेर भर परेर नबस्नु। साइड बाई साइड अनलाइन स्किलहरू, तपाईँको फिल्डमा रिलेभेन्ट के के छ, ती कुराहरू सबै सिक्नु होला। र ल्याङ्ग्वेज पनि एकदमै इम्पोर्टेन्ट छ। तपाईँ यदि युरोपियन कन्ट्रीमा जब खोज्दै हुनुहुन्छ भने कि त तपाईँले अब मल्टिनेसनल कम्पनीमा पाउनु पऱ्यो, नत्र भने त्यहाँको लोकल ल्याङ्ग्वेज सिक्नुपर्ने एकदमै जरुरी छ। इभन तपाईँले आइटीमै काम गर्नुहुन्छ भने पनि अब तपाईँले आफ्नो कलिगहरूसँग त त्यहाँको ल्याङ्ग्वेजमा कम्युनिकेट गर्नु पऱ्यो र त्यो बेलामा तपाईँलाई ल्याङ्ग्वेज चाहिन्छ नै। र आशा छ आजको भिडियोले तपाईँहरूलाई केही जानकारी दिएको छ। र आज मैले अलिक फरक खालको भिडियो बनाएँ, त्यसैले तपाईँहरूले मलाई फिडब्याक दिन चाहिँ एकदमै जरुरी छ र कमेन्टमा लेखिदिनु होला आजको भिडियो कस्तो लाग्यो भनेर। र भविष्यमा नि म यस्तै खालको भिडियोहरू बनाऊँ कि के गरौँ भन्ने कुरा चाहिँ तपाईँहरूले दिने फिडब्याकमै भर पर्छ। अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।